विषालु सर्प छ। ती सर्पहरू चाहिँ एकदमै बढी चाहिँ नेपालगञ्ज एरियामा छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
किनकि हाम्रो नजिकमा जङ्गल पनि छ, वरिपरि जङ्गल छ र बिचमा चाहिँ ठुलो बस्ती छ। त्यसले गर्दाखेरि चाहिँ यस्ता खालका सर्पहरू चाहिँ बढी चाहिँ देखिन्छ। र अहिले विगतको 3-4 वर्षमा हेर्ने हो भने चाहिँ सर्पको उद्धारको सङ्ख्या चाहिँ एकदमै बढाएको छ। अब यो जलवायु परिवर्तनले गर्मी बढेर हो कि अथवा होइन, अब अहिले मान्छेहरूले चाहिँ तपाईँहरूले चाहिँ सर्प मार्न छोड्नु हो, त्यसले गर्दाखेरि हाम्रो उद्धारको घटनाहरू चाहिँ बढेको हो कि, त्यो दुईवटा कुरामध्ये चाहिँ एउटा हुनसक्छ। र यसले गर्दाखेरि अहिले चाहिँ स्थानीयहरूमा चाहिँ सर्प मार्न हुन्न, वन कार्यालय अथवा नजिकको प्रहरी कार्यालयमा खबर गर्नुभयो भने वन कार्यालय, प्रहरी कार्यालय तपाईँको रातिको 12-1 बजे पनि तपाईँको घरमा आएर हामी सर्प उद्धार।